पूर्व लिम्बू, आदिम भुटिया, प्रकाश लिम्बू, नामसाङ लिम्बू, सन्देश लिम्बू, सञ्जय ताज पुरिया, उहाँहरूलाई पनि उच्च सम्मानका साथ तालीले सम्मान र हौसला बढाइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
दर्शक फेरि पनि हामी जोडिएका छौँ। यस अवसरमा हामी सम्पूर्ण सङ्घर्ष
त्यसै गरेर 20 गते हिजोकै द्वन्द्वमा धरानको भानुचोकबाट गिरफ्तारी हुनुभएका योद्धाहरू हुनुहुन्छ, उहाँहरू 6 जना हुनुहुन्छ।
हामी
सुमन चेम्जोङ, दिवस राई, सरिता घले, किशन राई, युगेश तामाङ र सन्दीप लिम्बू, उहाँहरू 6 जनाको लागि पनि म उच्च सम्मानका सम्बोधन गरिदिनको निमित्त म मङ्गोल नेसनल अर्गनाइजेसन भिजिजीका महासचिव श्री जीवन राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ यहाँ भिडमा कहाँ हुनुहुन्छ होला।
पनि
यसै सन्दर्भमा हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जो मैले अघि 9वटा आन्दोलन दलीय सङ्गठन
जस्तै युवा साथीहरू, युवा साथीहरू पनि यहाँ सबै हुनुहुन्छ। तपाईँको नाम भन्नु?
प्रकाश लामा।
प्रकाश लामा। तपाईँ घर?
मेरो घर चाहिँ नुवाकोट।
तपाईँ आज यो आन्दोलनमा हुनुहुँदो रहेछ होइन?
हजुर,
के का लागि तपाईँ आन्दोलनमा आउनुभएको?
यो चाहिँ हाम्रो के अरे जुन यो आदिवासी समुदायका साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ एकदम राम्रो कदम उचाल्नु भएको छ होइन। जुन केबल कार निर्माणले चाहिँ के अरे हाम्रो सांस्कृतिक र परम्परा सँगसँगै हाम्रो चाहिँ यो वातावरण पनि विनाश हुने भएकोले चाहिँ उहाँले चाहिँ एकदम यो ठुलो कदम चाल्नु भएको छ। त्यसैले चाहिँ हामी समर्थन गर्नको लागि चाहिँ यहाँ आएको हौँ।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद। आन्दोलनमा हुनुहुँदो रहेछ नि दाजु, तपाईँको नाम भन्नु न।
मेरो नाम चाहिँ केबाहाङ चेम्जोङ।
हजुर,
हाल म युकेमा बसिरहेको छु, तर अहिले चाहिँ यहाँ काठमाडौँमा आएको छु।
हजुर, ए काठमाडौँ आउनु भएको। तपाईँ एउटा झन्डा बोक्नु भएको रहेछ, यता नारा भइरह, आन्दोलन भइरहेछ, के का लागि भइरहेछ तपाईँलाई थाहा छ?
यो आन्दोलनहरू भइरहेको विगत 1 वर्ष या 2 वर्ष भइसक्यो।
हजुर
अनि यो हाम्रो युकेबाट चाहिँ के गरिराखेका छौँ भने हामीले युके मुक्कुमलुङ बचाउ कार्य समितिले धेरथोर पैसा उठाएर चाहिँ त्यो संरक्षण गर्ने, रुख बिरुवा रोप्ने कामहरू चाहिँ हामीले लगातार गरिआएको।
हजुर
अब अहिलेको अवस्थामा म यहाँ छु, अहिले त्यहाँ के गरिराखेका छन् त्यो मलाई अवगत हुन सकेन।
हजुर। अनि यहाँ त्यो खास त यो तपाईँको अहिले राज्य भन्दा पनि एकजना व्यापारी होला जसले चाहिँ त्यहाँनिर त्यहाँको स्थानीय जनताकै चाहिँ सुविधाको लागि भनेर हिँडेर जान गाह्रो भयो भनेर चाहिँ त्यो उसले केबल बनाउन थालेको भन्छन्, तपाईँहरू विरोध गरिरहनुहुन्छ, के हो खास कुरो?
यो केबल कारको विरोध हामीलाई होइन, हामीलाई हाम्रो के अरे तीर्थस्थललाई चाहिँ नि बचाउने अभियान हो। अनि हाम्रो जति पनि यो के अरे पूर्व अञ्चलमा आदिवासी जनजाति रहेर चाहिँ नि पहिलादेखि पूजा गर्दै आएको हाम्रो युमामाङ मुक्कुलुङलाई चाहिँ नि पाथिभरा नामाकरण गरे हामीले मान्यौँ।
मञ्चका
पाथिभरा पनि छ, मुक्कुलुङ पनि छ, दुटै तरिकाले मान्न सकिन्छ, तीर्थस्थल हो त्यो। तर त्यो तीर्थस्थललाई चाहिँ नि एकजना व्यापारीको निम्ति सरकारले चाहिँ नि जनता मार्ने
उहाँलाई सम्बोधन गर्नको निमित्त म हार्दिक अनुरोध गर्दछु।
अनि त्यहाँदेखि जनताहरूको हक अधिकारलाई चाहिँ नि मिच्ने, आइएलओ 61लाई लागू नगर्ने, यो कुराले गर्दाखेरि चाहिँ हामी यो विरोधमा आउनु परेको हो।
हस्, धन्यवाद दाइ, धन्यवाद, धन्यवाद यहाँलाई।
Thank you.
जय शम्भु।
आज यहाँनिर यता नारा जुलुस भइरहेछ, केही साथीहरू झन्डा बोकेर बस्नु भएको छ होइन?
हजुर,
तपाईँ हजुरको पहिला त हजुरको नाम बताइदिनु, परिचय दिनु।
मेरो खगेन्द्र पोखरेल है।
खगेन्द्र पोखरेल। हजुर, हजुरको घर चाहिँ?
मेरो घरमा यही काठमाडौँ नै हो बसाइ चाहिँ।
हजुर
अब जन्म घर त पाँच थरै भन्नु ताप्लेजुङ।
हजुर। तपाईँ यो गेरु वस्त्र लाउनु भएको छ होइन, युवा हुनुहुन्छ, एकदम हँसिलो मुद्रामा हुनुहुन्छ। तपाईँ खास यो आन्दोलनमा किन त तपाईँ?
म विशेष किराँत धर्मको लागि धेरै अगाडिदेखि लडिरहेको एउटा टागाधारी ब्राह्मण हो, बुझ्नुभयो नि होइन।
हजुर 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 हजुर
मैले यो भनिरहँदा धेरैलाई असर चाहिँ गर्ला, तर विश्वमा प्रकृतिलाई पुज्ने एउटै मात्र धर्म हो किराँत धर्म।
हजुर हजुर हजुर
आज मुक्कुमलुङ जुन पाथिभरामा अवस्थित छ, यो एउटा थोरै कास्टिङ मात्रै यिनीहरूले देखाएका हुन्।
हजुर हजुर
यिनीहरूको भित्री के छ भने किराँत धर्मलाई चाहिँ जरैदेखि उखेलेर फाल्ने र किराँत धर्मको पहिचानै मेटाउने यिनीहरूको उद्देश्यका साथ फिरङ्गीहरू हाबी भएका छन्।
हजुर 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 हजुर
यो हाबी हुन दिनु हुँदैन। हाम्रो किराँत धर्म सकियो भने हाम्रो पहिचान सकिन्छ, हाम्रो प्रकृति सकिन्छ।
हजुर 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 हजुर
सक्नको लागि यहाँ जो जो लागि परेका छन् यिनीहरूको अन्त्यका लागि हामी एकजुट हुनुपर्छ।
हजुर हजुर
हामी कुन धर्म नखोजौँ, अब हामी एकजुट हौँ।
हजुर हजुर
एकले अर्कोलाई परेको बेला गोली खान पनि तयार हुनुपर्छ भन्ने मेरो एउटा आवाज हो।
हजुर हजुर हजुर
र यो किराँत धर्मको लागि चाहिँ हामीले जति सक्छौँ एकदम उठौँ, घर घरबाट उठौँ, जागौँ, किराँत धर्मलाई विश्वभरि चिनाउनु पर्छ।
हजुर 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 हजुर।
बुझ्नुभयो? यो मेरो आवाज हो।
अनि तपाईँको यो अहिले पाथिभरामा चाहिँ माथि पाथिभरा डाँडामा चाहिँ तपाईँको त्यहाँ केबल कार बनिरहेको छ, बनाइरहेको छ भन्ने बुझिन्छ होइन?
हजुर,
यो आन्दोलन त्यसैको विरोधमा होला सायदै।
यहाँ सुन्नु न, केबल कारको कुरो र पाथिभराको कुरो भन्दा नि यहाँ त केबल कारको न्युले किराँत धर्मै सक्न खोज्ने दुई चारजना फिरङ्गीहरू घुसेका छन् के।
हजुर
अब यो किराँत धर्मलाई जोगाउनको लागि चाहिँ हामी गेरु वस्त्र लाउनेहरू पनि उठ्नुपर्छ, बुझ्नुभयो नि?
हजुर हजुर।
म एउटा जनै लगाउने ब्राह्मण भएर पनि मेरो एउटा आँखा भनेको किराँत हो, एउटा आँखा भनेको हिन्दू हो।
तपाईँलाई हजुर हजुर हजुर
मेरो एउटा आँखा कसैले आएर आक्रमण गर्छ भने मलाई त्यो सह्य हुँदैन।
हजुर हजुर।
मेरो आँखा जोगाउनको लागि म जतिसुकै पनि लड्नु पर्यो लड्छु, बुझ्नुभयो नि?
हस् हस् हस्, धन्यवाद।
है, त्यही भएर यो आन्दोलनमा यदि केबल कार मात्रैको कुरो भएन, मेरो आवाज यो किराँत धर्मको मुन्डुम जुन छ, अष्टम पूजा जुन छ, मुन्डुमलाई नेपालभरका स्कुल कलेजहरूमा अब पढाउनु पर्छ भन्ने पनि मेरो आवाज हो है।
हजुर हजुर। हस्, धन्यवाद छ सर तपाईँको यो।
जय शम्भु।
हस् हस् हस्। आदरणीय दर्शकवृन्द, यही आन्दोलनकै क्रममा यहाँनिर जो विरोधको क्रममा जुटिरहनुभएका युवाहरूमध्ये हामी सबैको प्रतिक्रिया लिइरहेका छौँ। युवा, बुद्धिजीवी अनि प्रतिष्ठित व्यक्तित्वदेखि लिएर विद्यार्थीहरूको पनि प्रतिक्रिया लिएर छौँ। अनि यसै बिचमा एकजना हाम्रो साथी यहाँ भेटिनु भएको छ, उहाँले यो पुरानो सागमा लगाउनु भएको छ होइन?
हजुर,
अनि उहाँलाई म स्वागत गर्नु, स्वागत छ सर तपाईँलाई।
thank you.
हजुरको शुभ नाम भनिदिनु न।
म मामाङ लाउटे,
ए हजुर, हजुरको घर चाहिँ इलाम।
मेरो इलाम।
ए हजुर, खास यो आन्दोलन भइरहेछ, के का लागि आन्दोलन गरिरहनु भएको छ तपाईँहरूले? किन आउनु भएको छ? तपाईँ त युवा हुनुहुन्छ होइन?
हजुर, खास चाहिँ यो आन्दोलन के को लागि भनेर भनिराख्नु पर्दैन होला, सबैलाई थाहा छ।
हजुर हजुर
तर यति चाहिँ भन्न चाहन्छौँ कि कसैको आस्था कसैको विश्वासमाथि विकास चाहिँदैन, होइन?
हजुर
र जसले विकास गर्छु भनेर लागिराख्नु भएको छ, खास गरी तपाईँहरूलाई विकास थाहा छैन होला जस्तो लागिरहेछ।
हजुर हजुर
विकास किन त, कसैको आस्थामाथि नै विकास किन त भन्ने लागिरहेछ।
हजुर
यति बुझिदिनु भयो भने हुन्छ। हामी त्यही कसैको आस्थामाथि विकास नगरौँ भनेर आज हामी जुटिरहेछौँ।
हजुर हजुर हजुर। अनि यो तपाईँहरू जस्तो युवा एकदमै यङ हुनुहुन्छ होइन?
हजुर,
सायद तपाईँले बिहे पनि गर्नुभएको छैन होला है?
छैन।
तपाईँ युवा हुनुहुन्छ, अनि तपाईँहरू जस्तो युवाहरू त अनि भविष्य खोज्नलाई देश विदेश भागिरहेको गइरहेको अवस्था छ, तर तपाईँ चाहिँ किन आज खास यो आन्दोलनमा हुनुहुन्छ त?
हजुर, भनेको देश विदेशको कुरा गर्नुभयो, हामीलाई धन सम्पत्तिले कहिल्यै पुग्दैन क्या, होइन त?
हजुर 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 हजुर
मरेर लानु के नै छ र?
हजुर
जब हामीले हाम्रो संस्कृति हाम्रो भाषा नै जोगाउन सकेनौँ भने त हामी त केही रहँदैन नि त, हाम्रो अस्तित्व नै रहँदैन नि त।
हजुर हजुर
त्यसैले गर्दाखेरि हामी जस्तो युवाहरू सबैजना चाहिँ हामीले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो आस्थाहरू चाहिँ जोगाउनु पर्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर।
त्यही भएर चाहिँ आज हामी यहाँनिर छौँ।
राज्यलाई तपाईँ के भन्न चाहनुहुन्छ? राज्यलाई जसले तपाईँहरूलाई, तपाईँको आन्दोलनलाई चाहिँ अहिले दबाइरहेको छ, पेलिरहेको छ भन्ने सुनिन्छ होइन?
हजुर
कति 3जना साथीहरूलाई गोली पनि लागेछ, ताप्लेजुङमा अहिले रणभूमि भएको छ, पूर्वका 9वटा जिल्लाहरू बन्द छन् अहिले होइन?
हजुर हजुर हजुर।
हामी चाहिँ अहिले माइतीघर मण्डलामा भएर यसरी खडा भएर चाहिँ हामी सुनिरहेका छौँ। राज्यलाई तपाईँ के भन्नुहुन्छ?
राज्यलाई धेरै भन्नु छ, तर पनि यति मात्र भन्छु कि म आज जो जनताले तपाईँहरूलाई चुनेर त्यो ठाउँमा पुर्याउनु भएको छ, होइन, आज त्यही जनताको कुरा नसुन्ने, त्यही जनताको विश्वासमाथि लात हान्ने, भोलि त फेरि तपाईँहरूलाई जनता चाहिन्छ होला नि त।
हजुर,
त्यतिखेर अब आउँदो चुनाव हेर्नुहोस् न, बाँकी त्यस पछाडि थाहा हुन्छ, हामीले केही भन्नै पर्दैन अब।
हस्, धन्यवाद छ तपाईँको समयको लागि।